अब यसले एउटा बाटो पक्रनै पर्नेछ र त्यो अहिलेको सबै घटनाक्रमले प्रष्ट पारेको छ। यसलाई यहीँ रोकेर राख्न सकिँदैन, अब अगाडि बढ्नेवालै छ र नेपालमा राजसंस्था र हिन्दुराष्ट्रको पुनर्स्थापना हुनेवालै छ। यसलाई कसैले रोक्न सक्दैन। खालि दुईटा बाटोमध्ये कुन चाहिँ बाटोबाट यसलाई चाहिँ स्वीकार्ने भन्ने कुरा हो। एउटा बाटो अरूलाई, अहिलेको संस्थापनलाई निषेध गरेर भनेको भिडले अहिलेको नेताहरूलाई विस्थापित गरेर, बङ्गलादेश, श्रीलङ्का जस्तो नेताहरूलाई भागाभागको स्थिति बनाएर, दोस्रो त्यस्तो स्थिति आउन नदिएर सबै राजनीतिक शक्तिहरूको बिचमा नयाँ सहमति गरेर, कुन चाहिँ बाटोबाट आउँछ तर आउँछ। र अहिले हाम्रो चोइस, म फेरि पनि भन्छु, नेपालमा राजासहितको प्रजातन्त्र हुनुपर्छ, हिन्दू राष्ट्र हुनुपर्छ, प्रदेश खारेज हुनुपर्छ, देश यही स्थितिमा बसिराख्न सक्दैन, अब देशमा नयाँ परिवर्तन र नयाँ सम्झौता जरुरी छ भन्ने पार्टीको त्यो अभियानको नेतृत्व गर्ने हैन पार्टीको अध्यक्ष भएको नाताले मैले भन्छु, हाम्रो चाहिँ दोस्रो चोइस हो कि हामीले कसैलाई निषेध गरेर होइन। निषेधको राजनीति त हामीले हेऱ्यौँ। 62-63को राजनीतिक परिवर्तनपछि राजनीतिक दलहरूले राज संस्थालाई, हिन्दू राष्ट्रलाई निषेध गर्दा अथवा एउटा मुख्य शक्तिलाई निषेध गर्दाखेरि देश अहिले चाहिँ कुन हिसाबले लथालिङ्ग अवस्थामा पुग्यो त्यो त हामीले भोगिसक्यौँ। त्यस कारणले भर्सक हामी निषेधको बाटोबाट होइन, सहमतिको बाटोबाट, सबै दलहरूको बिचबाट सहमतिबाट राजादेखि सबै राजनीतिक शक्तिहरू हटाउने नयाँ र मौलिक व्यवस्था निर्माण गरेर देशलाई निकास लिएर जानुपर्छ भन्ने लाइनमा हामी छौँ। र सञ्चार माध्यमहरूले पनि अब यो परिस्थितिलाई उत्तेजित बनाउने र यसलाई अन्डरस्टिमेट गर्ने र यसलाई दबाउन सकिन्छ, निषेध गर्न सकिन्छ कि भनेर प्रयत्न गर्ने भन्दा पनि अहिलेको संस्थापन पक्षलाई सुध्रिन र नवीन समझदारीमा आउनको लागि दबाब सिर्जना गर्ने खालका कामहरू गर्दिन म हार्दिक आग्रह गर्न चाहन्छु। त्यो हामी सबैको कल्याणका लागि छ, सबैको हितका लागि छ र हामीले उठाएको कसैलाई निषेध गर्ने होइन, देश बचाउने अनि देश बनाउने कुरा हो यो अहिले हामीले उठाइराखेको। त्यसकारण म सबै सञ्चार माध्यमहरूलाई एउटा सकारात्मक दृष्टिकोण राख्न यो अभियानमा, यो अहिले उठिराखेको जनदबाबमा आग्रह गर्छु र यसमा सबैको साथ सहयोगको लागि अपिल गर्छु। फेरि पनि मिडिया नेपाललाई धेरै धेरै शुभकामना। धन्यवाद।
धन्यवाद पार्टीका श्रद्धेय अध्यक्ष राष्ट्रवादी नेता आदरणीय राजेन्द्र लिङ्गदेनज्यूलाई। नवौं के काटिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।